हामी प्रकाशलाई छोड्नु पर्ने हुन्छ। नरोइ रोइ जाऊ, बिस्तारै जाऊ, हामी फेरि भेट्नेछौँ। ल ल ल फेरि भेट्छौँ हामी। ल बाई बाई।
20 गते आउँछु है।
ल ल। यस्तो दामी भइरह यहाँबाट, यस्तो दामी मौसम छ, माघ पानी परेर दिमाग खराब। सो गाइस हेलो नमस्ते सबैलाई, जोरले नमस्ते होइन सबैलाई एकदम मेरो साथीहरू सबै साथीभाइहरूलाई मिठो सम्झना यही भिडियोबाट होइन।
टपरा छु।
सबै कोही टाढा हन् कोही कता हन्, प्रकाशसँग चाहिँ धेरै समयपछि भेट भयो होइन, खुसी लाग्यो। त्यसपछि सबै जो पनि छ केटाहरू, कोही काठमाडौँ छ, कोही कता छ होइन, कोही सल्यानतिर छ, कोही इन्डिया, कोही कमाउन गएको कोही कहाँ होइन, जै जस्तो भयो भने सबैलाई मिठो सम्झना यहीँदेखि हामी तिनैबाट होइन। ल होइन मिठो सम्झना।
ल
त्यही हो गाइस, आज चाहिँ मौसम यस्तो भइरह नि, आज पानी पर्ला जस्तो भयो। हिजो पनि एकछिन हिजो गडाङ पनि भयो, गडाङ पनि परेन, तर बिहानतिर परेको थियो एकैछिन जोरका असिना झऱ्यो भनिरहेको थिएँ।
हल्का हल्का
उतातिर चाहिँ भिडियो हाल्नु भएको थियो होइन, उतातिर चाहिँ असिना झऱ्यो भनिरहेको थियो। यतातिर पनि पानी त पऱ्यो, असिना झऱ्यो कि झरेन त्यो थाहै भएन। राति सुत्या सुत्या होइन पुरै जमिन भिज्या, अझ अहिले पनि सिमसिमे पानी परिरह, के भन्ने यस्तै छ जिन्दगानी। यो चाहिँ महेन्द्र पार्कको पछाडि गल्लीमा बस हिँडेर हामी। अनि हाम्रो रुम पनि यति नजिक पर्छ क्या, महेन्द्र पार्क त होइन हल्का अझै टाढा छ होइन, यति नजिक नजिकै छ भनौँ न। त्यही हो गाइस, यस्तो दामी मौसम भनेर पानी परिरह, हेर्नु यस्तो बादल छ, बादल सरी उडी उडी। यो रुख चाहिँ यति ठुलो छ होइन, निमको के हो यो बोकाउने कि निम?
निम बोकाइन नै निम निम हो निम बोकाइन बोकाइन हुन
निमै हो। अनि यस्तो भए होइन, हिजो कान्ति तलाउ गएर दिमाग खराब, राति राति सुरु यो भन्ने मान्छे यिनी हुन जाम भनेर। अनि हामी चाहिँ सुरुमा वाटर पार्क निस्किने भनेर गएको थियौँ, अनि कान्ति तलाउ गएको पनि छैनौँ, अनि यिनी चाहिँ गएको रहेछन्। अनि गएको मान्छेले पनि बाटो नचिनेर कि हिजो हे भगवान् कता हो कता होइन थाहै पाइएन, घुमियो घुमियो। यता चाहिँ के भइरह,
यता जाने यताबाट जाने केटाबाट
जाउँ न यतैबाट जाउँ।
100 को 3 किलो प्याज भनिरहेको
100 को 3 किलो प्याज भैँडाबाट ल्याउला नि।
100 को 3 किलो
अनि यो चाहिँ आज फङ्सन थियो होला, फङ्सन सङ्सन सबै बिगार्थ्यो केटा हो। पानी परिरह, अहिले पनि सिमसिमे पानी परिरह पुरै, धेरै दिनपछि पानी परिरह। योचोटि बर्खामा पानी पऱ्यो खै, अब कता कता त डुबा थियो होइन, तर मैले पानी परे जस्तो त पहिलाको जस्तो पानी परे जस्तो चाहिँ मैले मानेन है। तिमीले मान्यौ?
नाइ
मान्यौ? पानी परे जस्तो चाहिँ मान्थेन कि मैले।
यता नेपालगञ्जमा परेन के गाउँतिर पर्थ्यो होला।
यतातिर चाहिँ खै परे जस्तो लागेन है पानी। अनि त्यस्तो यति जाडो पनि भएन खासै, पहिलाको जस्तो जाडो पनि भएन। ए पा गाउँमा हुने बेला हुन त पहिलामा मर्निङमा स्कुल गइन्थ्यो, त्यही भएर हो कि जाडो भए जस्तो लाग्थ्यो। ओहो साथी, सो गाइस कता यहाँ बजिरहेको छ ढोलक सलक, ओहो ढोलक बजिरहेको त के अरे नेपालगञ्जमा को बस्छ अरे
पापीहरू
गाइस? नेपालगञ्जमा पापीहरू बस्छन् गरे, त्यही भएर पानी नै पर्दैन भन्छन् क्या। अनि चाहिँ बियर सलुन होइन, अस्ति यताउति डुलिरहेको थियौँ म र बाल काट्ने कथा गरेर। ल यहाँ बिहे भइरह, अहो नाद्यौ ए यति थोरैजना नि त, को दुला को दुलै फलफुलहरू टक्क है। अनि त्यही गाई छ न टक्क फलफुलहरू लगाउन सक्नुहुन्छ नेपालगञ्जको टाढाबाट। तर होइन अरू चिज किनेर खान सकिन्छ होइन, फलफुलहरू यति महँगो छ यार, मलास महँगो छ, मासु सस्तो छ बरु यार।
किडनी फेल
किन फलफुल अब डाक्टरले अब मासु सानोतिनो डाक्टरले मासु नखा भन्छ, अब यहाँ ठुल्ठुलो डाक्टर यहाँ माथि चेकअप गराउन आउनुपर्छ, मासु खाँदा केही फरक पर्दैन भन्छ। यो रिजन चाहिँ के हो खै? फोन आएको छ है, म यो कसको फोन आयो यही भिडियोबाट सरी भन्न चाहेँ। यो चाहिँ यस्तो दामी भइरह यहाँबाट, यस्तो दामी मौसम छ, माघ पानी परेर, ओहो धेरै दिनपछि पानी परेर यस्तो दामी, आहा सफा देखेछ टक्क, हेर न क्लिन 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 देख रहा है, लग रहा है। ल यहाँ ढोलक बजिरहेको गाइस, यहाँ मामाहरू हुनुहुन्छ हाम्रो टक्क हिसाबले। कहाँबाट कहाँनिर रुकाउने अटो, को अटो
यताबाट जाने यताबाट जाने
यतै रुकाउँ न। धम्बोजी धम्बोजी जाने अटो छैन, आऊ हल्का यता।
प्रकाशलाई छोड्नुपर्ने हुन्छ, नरोइ रोइ जाऊ, बिस्तारै जाऊ, हामी फेरि भेट्नेछौँ। धम्बोजी धम्बोजी ल ल ल फेरि भेट्छौँ हामी, ल बाई बाई।
ल 20 गते आउँछु है।
ल ल ल आउने बित्तिकै जाम्ला फेरि ओइ।
बाई बाई। कि गइजाम बे,
ल
गइजाम
प्रकाश भाइ,
गइजाम।
ल प्रकाश चाहिँ गइसक्यो। अब रमाइलो गर्ने आज भोलिबाट पर्नु मुनि
भोलि आइतबार हो बे,
त्यो त हो नि।
पर्सि देखाउने छ।
ल अनि हामी चाहिँ प्रकाशलाई छोडेर गइसकेका यहाँबाट। यो चाहिँ त्रिभुवन चोक छ, अनि टक्कै हिसाबले जानुपर्छ। यस्तो मन्दिर यहाँनिर मन्दिर सन्दिर छ टक्क होइन। Do you like some coffee?
Yeah, I like.
यस्तो दामी हिसाबको मौसम छ नि, के भन्दैन होइन। पानी सिमसिमे पानी परेर बिहान यस्तो दामी ठुलो पानी परेको थियो बिहान एकछिन, अनि बिचमा फेरि परेन, फेरि पर्छ, यस्तो यस्तो गरेर फेरि अघि फेरि घाम पानी पऱ्यो। अनि यहाँबाट टक्क यो चाहिँ के अरे सरदार लाइन हो कि के लाइन हो यार? अँ सरदार लाइन हो यो चाहिँ। त्रिभुवन चोकदेखि हल्का अगाडि होइन, अगाडि गएपछि त्यहाँदेखि टाँगा स्टेसन छ, अनि यहाँनिर आयुर्वेद क्लिनिक सुविधा। यस्तो दामी बर यहाँ नल्का हेर्नुहोस् न, युज त भएन त्यही पनि हेरेर जोरेर बिचमा। त्यहाँबाट चाहिँ के फ्रीमा प्रमोसन गर्ने यार। उमेश के भन्नु छ तिमीलाई, कस्तो लागिरह?
के भन्नु, ठिकै छ, ठिकै लागिरहेको छ।
घर जान्छु भनेर थियो,
अब के भन्ने, जाने मन त थियो अब।
अब केही छैन, आज उ गरिहालौँ भन, ठिक छ है?
ल
साँझ साँझ जानु के भयो त?
अब सानो त जान्न म अहिले एक दुई घन्टापछि फर्किन्छु।
हेरौँला हेरौँला के हुँदो रहेछ उमेशको।
आएर 2 बजेतिर गइदिन्छु।
अनि हामी चाहिँ गुमे प्रकाशलाई बिदाई गरिसकेका छौँ। अनि प्रकाश मान्छे चाहिँ अब उहीँ बुटोलतिर पर्छ के, अनि पर्छन् होइन, उतैतिर पर्छन्। अब के भन्ने, उतैतिरबाट आएको थिएँ, अब सन्चो छैन रे। हाम्रो पनि समय आउँछ हो कि नै, समय आउँछ, सबैको समय आउँछ, किन्नुपर्छ हामी पनि टक्क हिसाबले। अनि यहाँ चाहिँ साइकल चैन रहेछ यार, म ज्याकेटको भएर चैन पनि हाल्नु छ यार, नयाँ ज्याकेट त फाल्नु भएन यार, चैन बिग्रिगयो।
हामी दुई पट्टाउँछौँ।
हामी दुई पाउँछ। यस्तो हिसाबले हामी यहाँबाट अगाडिबाट युटर्न हान्नुपर्छ हामी लेफ्टतिर। हर्दै बाबा मन्दिर, शिव मन्दिर हो क्या, शिव मन्दिर हो नि। जाउँ जाउँ क्रस गरौँ। यो चाहिँ हर्दै मन्दिर, शिवरात्रिको दिन उ थियो होला यहाँ भण्डारा टाइपको। प्रियङ्का गिफ्ट टोय हाउस, यो चाहिँ यहाँ चाहिँ अङ्कलले दामी दिनुहुन्छ, मैले चाहिँ यहीँबाट लगेको थिएँ अस्ति न होइन। अब हामीले चाहिँ यहीँ मनाएको थियौँ ह्याप्पी भ्यालेन्टाइन डे। अब केटा केटा अब यो समय थियौँ, अब गर्लफ्रेन्ड छैन क्या र, अब सिङ्गल मान्छे हो कि नै उमेश?
हाँसो लाग्यो मलाई यार।
A few moments later.
So guys होइन, हामी आइसकेका छौँ नजिक नजिकतिर, हामी गन्तव्यतिर हामी पुगिरहेका छौँ। अनि त्यही हो गाइज होइन, सब्सक्राइब गर्नु भएन सब्सक्राइब। अनि यस कसैलाई अनि भिडियोको अनि हल्का हुन्छ नि एडभर्टाइजमेन्ट अनि के के भन्छ त्यसलाई, स्पोन्सर टाइपको कसैले गर्नु मन छ भने मलाई कन्ट्याक्ट गर्नु होला 989819547099मा। अनि त्यही हो गाइज होइन, सब्सक्राइब अनि फलो गर्नु होला है। फेसबुक पेजमा चाहिँ नेत्रलाल मगर भनेर फलो गर्नु होला, इन्स्टाग्राममा चाहिँ फलो गर्नु होला नेत्रलाल मगर 10 छ, र टिकटकमा पनि त्यही छ होइन। अगाडि नै अपडेट हालिसकेको हुन्छ मैले, त्यहाँ अपडेट हालेको हुन्छ होइन। सब्सक्राइब गर्नु भएन सब्सक्राइब अनि फलो गर्नु होला सबैमा गएर। अनि फेसबुकमा फलो गर्नु चाहिँ पक्का नबिर्सनु होला, र नोटिफिकेसन बेललाई चाहिँ ठ्याङ ठ्याङ हानेर अन राख्नु होला। के भन्नु छ उमेश?
त्यही सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला।
ल यताबाट जाउँ न अगाडिबाट। अनि त्यो सब्सक्राइब गरिदिनु होला होइन। तर के जस्तो लाग्छ मलाई त होइन, आफ्नै साथीहरूले चाहिँ केटाहरूले होइन साथ दिइदिनुपर्छ होइन, सब्सक्राइबर पुगाउन सकिन्छ कि। मैले आफ्नै साथीहरूले सब्सक्राइब गराउन नि राम्रोसँग चेक गरेर हेर्नुपर्छ होइन। मैले कतिको भेटाएको छु कि अब भन्यो भने के भन्ने होइन, त्यस्तालाई भनेर पनि के साथ दिइछ होइन, सपोर्ट गर्नेले गरिहाल्छ। अब मन पनि पर्दैन होला होइन, के अब कसैलाई मनपर्छ होला, कसैलाई मन पर्दैन होला।
सायद मै गरेको थिएन कि क्या।
सब्सक्राइब यही चित्त थियो होला होइन, तर सब्सक्राइब सब केटाहरूले साथ दियो भने होइन गर्न सकिन्छ कि नसकिने होइन, त्यो काम पनि गर्न सकिन्छ। अनि म पनि अब अनलाइन बिजनेस गर्ने सोचमा थिएँ होइन, अब कसैले मलाई कसैले लगानी गरिदिन्छ भने चाहिँ म त्यो पनि गर्छु होइन। कोही छ भने लगानीकर्ता होइन भन्नु होला मलाई। ल त्यही हो गाइस, यति ऊ भयो भने चाहिँ होइन, त्यसबाट प्रफिट भयो भने 60% तपाईँहरू राख्नु होला कि मलाई 40% मात्रै दिए पनि पुग्छ। त्यही त्यही हो गाइस, सब्सक्राइब गर्नु सब्सक्राइब, फेरि भेट्नेछौँ हामी नयाँ भिडियोमा। ल उमेश बाई बाई भनिदेऊ त।
Bye bye.
ल बाई बाई।